ओम शान्ति। आज 2081 भदौ 27 गते बिहिबार, 12 तारिक 9 महिना 12/9/2024 को बाबाको मुरली। मुख्य सार, मीठे बच्चे, ब्राह्मण हुन् चोटी। ब्राह्मण भनेको चोटी भनेको ऊंचा। ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। चोटी भनेको सबभन्दा माथि टुप्पी, सबभन्दा उँचा माथिल्लो हिस्सा हैन शरीरको हैन, यहाँ टुप्पी राख्छन् नि, त्यसलाई चोटी भन्छ। बाबाले ब्राह्मण भनेको चोटी भनेको सबैभन्दा उँचा कर्म जसको हुन्छ त्यसलाई ब्राह्मण भन्नुभएको रहेछ बाबाले। सङ्गमयुगी ब्राह्मण जसको कर्म श्रेष्ठ, महान, विचार श्रेष्ठ, आचरण श्रेष्ठ हैन, पवित्र कर्म गर्नेवाला, पवित्र भोजन ग्रहण गर्नेवाला, यो ऊंचा ऊंचे ते ऊंचा ब्राह्मण हुन् भनेर बाबाले भन्नुभयो। अनि शूद्र हुन् पाउ भनेको एकदम पाउ भनेको शरीरको तल्लो भाग हैन। अब खुट्टामा त फोहोर मैला पनि लाग्छ, जे पनि हुन्छ हैन। त्यस्तै जब हामी पतित बन्छौँ हामी शूद्र हुन्छ। फोहोरी भइयो नि, पतित भइयो, विकारी भइयो। त अब यो अर्थ चाहिँ यो रहेछ। तर दुनियाँमा फेरि बाहुनले टुप्पी राख्न थालेछन्। बाहुन उँचा बाहुन श्रेष्ठ बाहुन भनेर टुप्पी कपाल यति कपाल नकाटी छोडेर कर्मले पो श्रेष्ठ हुने हो, त्यो कपाल पालेर टुप्पी पालेर मात्रै श्रेष्ठ हुने त होइन। खानपान अब आजकल त झन् जे पनि खाएको छ, टुप्पी पालेको छ होइन, अब बाहुन भनेको छ। त बाबाले भन्नुहुन्छ ब्राह्मण भनेका उँचे ते उँचा श्रेष्ठ चोटी र शूद्र हुन् पाउ, माने जसको कर्म भ्रष्ट भए, धर्म भ्रष्ट, कर्म भ्रष्ट भए त्यो शूद्र हो। कोही जातिले तल्लो जातको मात्रै शूद्र होइन। हेर्नुहोस्, कलियुगमा सबै शूद्र, किनकि सबैको कर्म एउटै छ, खानपान एउटै छ, उठ्ने बस्ने सुत्ने एउटै छ, बोलचाल एउटै छ, विचार एउटै छ, सबभन्दा ठुलो कुरो खानपान एउटै छ। जे शूद्रले खाएको छ त्यो बाहुनले खाएको छ। शूद्रले बरु छोड्दै गएका छन्, सुध्रिँदै गएका छन्, बाहुनले बल्ल पो पाएँ भन्दै खाइरहेछन्। बल्ल यस्तो मिठो हुँदो रहेछ र पो यिनीहरूले खाँदो रहेछन् भन्दै अहिले उनले छोडेकै बाहुनले खान लागेन अरे।
उनीहरूले छोडे, उनीहरूले खान छोडेर फेरि यता बाहुनले खाएर त्यो चिज पनि महँगो भयो।
महँगो भयो। बाहुनले खाइदिनाले उनलाई पनि गाह्रो भयो।
किनभने अब उनीहरूले लुकेर खानु छ, जति पैसा हुन्छ नि त्यति दिनु पर्यो, अनि त्यो सामानको मूल्य पनि बढ्यो।
दिनु पर्यो, बढ्यो हो त नि। अब त्यही भएर बाबाले के भन्नुहुन्छ, कलियुगमा सबै के छन् त शूद्र। जब हामी शूद्रबाट ब्राह्मण बन्छौँ बल्ल हामी देवता बन्न सक्छौँ। शास्त्रमा नि कलियुगमा शूद्रको राज्य हुन्छ भनेको त्यही रहेछ क्या, सबै शूद्र हुने रहेछन्। अब सबै शूद्र बराबर भएपछि शूद्रकै राज्य भयो, भयो कि भएन? त अब शूद्रबाट हामी के बन्ने? हामी ब्राह्मण बन्ने हो। हामी पनि त्यस्तै भइएछ क्या, हाम्रो पनि रहनसहन खानपान, हामी पनि शूद्र भएछौँ। अब बाबाले हामीलाई शूद्रबाट देवता बनाउनको लागि आउनुभएको छ। अब हामीले आफ्नो कर्मलाई, रहनसहनलाई, खानपानलाई सुधारेर हामी शूद्रबाट के बन्ने? ब्राह्मण बन्ने। ब्रह्मा बाबालाई फलो गरेर, ब्रह्मा बाबाको आचरणमा चलेर हामी जब ब्राह्मण बन्छौँ अनि बल्ल देवता बन्न सक्छौँ। प्रश्न छ, तिम्रो शुभ भावना कुन चाहिँ हो जसको मनुष्यहरूले विरोध गर्छन्? आजको मुरलीमा बाबाले प्रश्न सोध्नुभयो, तिम्रो शुभ भावना कुन चाहिँ हो जसको मनुष्यहरूले विरोध गर्छन्? नजानेर थाहा नपाएर शुभ भावनालाई पनि यिनीहरूले अशुभ बोले भन्ठानेर विरोध गर्छन्। त्यो के होला? बाबाको उत्तर छ, तिम्रो शुभ भावना छ, तिम्रो शुभ भावना छ, यो पुरानो दुनियाँ, यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। तिम्रो शुभ भावना छ, यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। यसैको लागि तिमीले भन्छौ, यसैको लागि तिमीले भन्छौ यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो। यसको पनि मानिसहरूले विरोध गर्छन्। यो ब्रह्मा कुमारीहरूले जहिले पनि विनाश विनाश भन्छन्, विनाश हुन्छ भन्छन्, अशुभ बोल्छन् भनेर उनीहरूले विरोध गर्छन्। किनकि अब विनाश हुनु भनेपछि त सबै नासिन्छ भन्ठान्छन् उनीहरूले। अब यो संसारलाई नाच्न खोजेछन् यिनीहरूले भन्ठान्छन् के। तर त्यस्तो त होइन, संसार त कहिले पनि नासिँदैन। संसार त अनादि अविनाशी हो, यो त चल्छ, तर यो परिवर्तन हुन्छ, महापरिवर्तन हैन। अब यो पुरानो दुनियाँ समाप्त हुन्छ, नयाँ दुनियाँ आउँछ। जसरी रात समाप्त हुन्छ, दिन आउँछ। अब रात सकिन लायो, रात बिना अब दिन उदय हुन लायो, अब यो हैन, अब समय चाहिँ रात सकिन लायो, रात मासिन लायो, अब दिन आउन लायो भन्नु चाहिँ कुनै गलत त होइन, हो र? समय त घुम्छ। त्यस्तै कलियुग भनेको रात हो, सतयुग भनेको दिन हो। अब यो कलियुग मासिन्छ भनेको यो रात कलियुग रूपी रात जान्छ अनि सतयुग आउँछ भनेको। त्यत्तिकै त आउँदैन। अब त्यसको लागि त हामीले पुरुषार्थ गर्नु पर्यो। बाबाले आएर हामीलाई ईश्वरीय ज्ञान दिनुभएको छ, राजयोगको शिक्षा दिनुभएको छ, जसले यो आफूलाई धारण गरेर जो अहिले वर्तमान समय कर्मको ब्राह्मण बन्छन् अनि उनै भविष्यमा गएर देवता बन्ने अनि सतयुग आउने हो। सतयुग आउँछ र बाँकी अन्य आत्माहरू, हिजो पनि बाबाले के भन्नुभयो, सतयुगमा त फेरि यति धेरै जनसङ्ख्या हुँदैन, अरू आत्माहरू आफ्नो आफ्नो पाठ पुरा गरेर परमधाममा गएर विश्राम गर्छन्। फेरि उनको समय जब आउँछ तब यो सृष्टिमा आउँछ। आत्मा त कहिले पनि मर्दैन, आत्मा त अजर अमर अविनाशी हो। यो दुनियाँ परिवर्तन हुन्छ, जसलाई विनाश भनियो। अब विनाश किन भनियो? किनकि पर्सेन्टेजमा धेरै जसो मासिन्छ। अब विषय विकार, अवगुण, बुराई, आसुरीयता, आसुरी प्रवृत्ति, त्यो सबैको नाश हुन्छ। अनि अर्को कुरा, अब जनसङ्ख्या पनि धेरै जसो अब घट्छ, त्यही भएर विनाश भनेको
घट्छ नि, घटिराखेको छ त अहिले त।
घटेको घट्छ हैन। त यसरी बाबा भन्नुहुन्छ, तिमीले यसरी भन्छौ कि अब यो पुरानो दुनियाँ सकिन्छ, विनाश हुन्छ, नयाँ दुनियाँ आउँछ भन्दाखेरि अब यिनीहरूले अशुभ बोल्छन् भनेर नबुझेर बिचरा कतिले विरोध गर्छन् मान्छेले। अर्को प्रश्न छ मुरलीमा, यस इन्द्रप्रस्थको मुख्य कायदा के हो? यो इन्द्रप्रस्थ हो बाबाको, जहाँ सत्सङ्ग हुन्छ, जस्तो विशेष गरेर मधुबन, जहाँ बाबाको मुरली चल्छ त्यो इन्द्रप्रस्थ हो। किन इन्द्रप्रस्थ भनेको? इन्द्र भनेको ज्ञान वर्षात गर्नेवाला इन्द्र शिव बाबा। यो पानीको वर्षात त बादलले वर्षाउने हो, घाम लाग्छ, बाफ बनेर माथि जान्छ, गरुङ्गो हुन्छ अनि पानी भएर बर्सिन्छ। त्यहाँ कुनै इन्द्र बसेर पानी पर भने छन् र? भने छैनन्। विज्ञानले शोध गरेर पत्ता लगाइसक्यो। तर भक्ति मार्गमा मान्छेको भावना छ इन्द्रले पानी पार्छन् भनेर भनाइ छ, शास्त्रमा लेखिदिएको छ। त वास्तवमा बाबा भन्नुहुन्छ इन्द्र भनेको पनि शिव बाबालाई भनिन्छ, जसले ज्ञानको वर्षा वर्षाउनुहुन्छ। त जहाँ ज्ञानको वर्षात हुन्छ, स्वयं इन्द्र यानि शिव बाबाले ज्ञान वर्षा गर्नुहुन्छ, त्यो ठाउँ भनेको इन्द्रप्रस्थ हो, पवित्र ठाउँ, शुद्ध। त अब इन्द्रप्रस्थको कायदा के हो त, मुख्य नियम के छ त्यहाँको भन्दाखेरि बाबाले उत्तरमा भन्नुहुन्छ, कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। इन्द्रप्रस्थको कायदा भनेको कोही पतित त्यहाँ जान सक्दैन बाबाको अगाडि, हैन? कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने उसलाई पनि पाप लाग्छ। यो मधुबनको लागि हो। सेन्टरमा त अब जो शूद्र पतित छन् उनी आउन पर्यो यहाँ सुध्रिनको लागि। यहाँ आएर सिकेर पवित्र बनेर अनि त्यहाँ बाबासँग मिल्न जाने हो मधुबन, हैन? त्यहाँ मधुबनमा पनि दुई थरी कार्यक्रम हुन्छ। एक थरी बाबा मिलन, जुन सभामा जुन कार्यक्रममा पहिला, अब अहिले त बाबाको पाठ पुरा भइसक्यो, हेर्नु समय धेरै अगाडि बढिसक्यो। पहिला बाबा साकारमा ब्रह्मा बाबाको तनमा आउनुहुन्थ्यो, बाबाले मुरली चलाउनुहुन्थ्यो ब्रह्मा मुखद्वारा, जुन मुरली हामीले अहिले सुनिरहेका छौँ। त्यसपछि 1969बाट 2017सम्म गुलजार दादी, एउटा कुमारी हैन, दादी गुलजार, जसको माध्यमबाट बाबाले बाप दादा शिव बाबा ब्रह्मा बाबा दुवैजना आएर मुरली चलाउनु भयो। अव्यक्त मुरली जुन हामीले आइतबार आइतबार सुन्छौँ नि, त्यो बाणी चलाउनु भयो। 2017बाट अब दादीको स्वास्थ्य अलिक खराब भयो, 19-20 अब मा त दादी शरीर छोड्नु भयो, गुलजार दादी। अहिले अब अव्यक्त रूपमा भनेको सूक्ष्म रूपमा मात्रै बाबाले बच्चाहरूलाई पाल्न दिनुहुन्छ। सद्गुरुको पाठ अहिले चलिरहेको छ। त अहिले अब बाबा अवतरण हुने जुन पाठ थियो त्यो पुरा भयो, तर पनि बाबा आउनुहुन्छ सूक्ष्म रूपमा, बाबा मिलनको कार्यक्रम हुन्छ। हामीले पहिलाको रेकर्डेड बाबाको कार्यक्रमहरू हेर्छौँ, सुन्छौँ बाबाको मुरली, र अझै पनि अहिले पनि कति आत्माहरूले प्रत्यक्षमा बाबालाई भेटेको अनुभव गरेर जान्छन्। त्यो इन्द्र सभा हो, त्यो बाबा मिलनको कार्यक्रम, जसमा कोही पनि पतित आत्मा जान सक्दैन। बाँकी त राजयोग शिविर हुन्छ, अन्य कार्यक्रमहरू विङ्सका कार्यक्रम हुन्छन्, त्यसमा त अब नयाँ नयाँ पनि जान्छन्। अब नयाँ नयाँ त सबै पावन बनेका हुँदैनन्। अब खानपान पनि सिकाएर लय लय बाटोमा एकातिर ओर्लेर जे पनि खाइदिन्छन्, हैन? कसैले कोठाभित्रै लुकेर खाइदिन्छन्, त्यस्ता पनि जान्छन्। तर त्यो जाने भनेको कार्यक्रम छुट्टै हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? जुन बाबाले भन्न खोजेको यो बाबा मिलन, बाबाको अगाडि त्यस्ता आत्माहरू जान सक्दैन। यदि कोही जान्छ लुकेर ढाँटेर झुट बोलेर भने त्यो श्रापित हुन्छ। यसैको भक्ति मार्गमा कथामा भनिएको छ, इन्द्र सभामा एउटा परीले भनिएको छ क्या, एउटी परी पृथ्वी लोकमा आइछन्। पृथ्वी लोकमा आएर विचरण गर्दा गर्दा एउटा मान्छेसँग लगाव भएछ अरे, मान्छेसँग, देहधारी मान्छेसँग, हैन? मान्छेसँग लगाव भयो। अब परी त सधैँ यो पृथ्वीमा बस्न सक्दिनन्, उनलाई त परिलोकमा जानु पर्यो। अब जाने बेलामा अब कसरी छोडेर जाने त, दुईटालाई छुट्टिन गाह्रो भयो, हैन, लगाव भइसकेपछि। अनि अब परीले, अब त्यो मान्छेले के भन्दो रहेछ, म पनि तिमीसँगै जान्छु भन्दो रहेछ। अब त्यो परिलोकमा मान्छेलाई लान मिल्दैन। अनि भौरा बनाएर भनेको भौरा, त्यो भौरा बनाएर उनले लुकाएर, काखीमा लुकाएर अनि गइछन् परिलोकमा। इन्द्र, अनि इन्द्र सभा बस्यो त्यहाँ। इन्द्र सभामा ती परी पनि गइन्। अनि त्यहाँ त मान्छे मान्छे गनाए अरे। हेर्नुहोस्, आदम बु भयो भनेको छ क्या, मान्छे मान्छे गनाए। परीको सभामा मान्छे मान्छे गनाए। घाँड आयो बदबु आछ भनेर खोज्दा त ती परीले त्यसरी भौरा बनाएर लुकाएर लगिरहेछिन्। अनि तिनलाई इन्द्रले श्राप दिए, पत्थर हो जा भनेर पृथ्वीमा। अनि तिनी पत्थर भइन् भनेर भनेको छ।
अब मान्छे हैन लाई भौरा बनाएर कसरी लगी, पहिला त अब परी इन्द्रलोकी परी दुनियाँमा किन आउने यो पृथ्वीमा फोहोरी दुनियाँमा हैन। अर्को कुरा आएर फेरि मान्छेसित लगाव भएर फेरि त्यो भौरा बनाएर कसरी लाने? शाब्दिक रूपमा लिने हो भने त यो सम्भवै हुँदैन, त्यो पत्याउने खालको कुरा छैन। त्यसको भावार्थ के रहेछ भन्दा सङ्गम युगमा परमात्मा शिव बाबाले जब ज्ञान दिनुहुन्छ, परी भनेको ज्ञान परी, कुनै त मान्छेलाई पखेटा लाउने परी त कोही बन्दैन। इन्द्र सभाका परीहरू भनेको बाबाका बच्चाहरू, ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हैन, परीहरू यो दुनियाँमा जानुपर्छ जताततै, पर्छै पर्दैन सेवाको लागि। जस्तो ठाउँमा नि जानुपर्छ, जस्ता व्यक्तिसँग नि मिल्नुपर्छ, अब जस्तासँग नि अब भेट्नुपर्छ। त बाबाले सेवा यही दिनुभएको छ। त अब यो सेवा गरेर अब ती आत्माहरूलाई त्यहाँ लैजानु छ। तर नियम के छ, जो पवित्र बन्छ उसलाई मात्रै लाने, जो पवित्र बन्दैन, खानपान शुद्ध गर्दैन, त्यसलाई लग्यो भने झुटो लग्यो भने आफू पनि श्रापित भइयो, त्यो जानेवाला पनि श्रापित हुन्छ, लानेवाला पनि श्रापित हुन्छ। श्रापित हुनुको मतलब बाबाले त तिमी पत्थर हौ भनेर श्राप दिनुहुन्न, भगवानले दिनुहुन्न, तर जसले त्यो श्रीमतलाई उल्लङ्घन गर्यो, भगवानको नियमलाई पालन गरेन भने त्यसको दण्ड उसले आफै भोग्छ। फर्केर आएपछि त्यो व्यक्ति के हुन्छ, त्यो अगाडि त्यसको उन्नति प्रगति होला, अगाडि बढ्ला भन्दा त्यो छोडेर संशय बुद्धि भएर घरै बस्छ, पत्थर बुद्धि हुन्छ, झन् उसले बुझ्न सक्दैन। बुद्धि पत्थर बुद्धि हुने हो, कुनै मान्छे ढुङ्गा हुँदैन, मान्छे पत्थर हुँदैन। बुद्धि ढुङ्गा जस्तो मान केही पनि घुस्दैन। अब जसरी ढुङ्गोमा जति पानी हाल्यो नि त्यो ढुङ्गोमा घुस्छ, भित्र पस्छ, भिज्छ, त्यो गिलो हुन्छ, हुँदैन, के असरै हुँदैन हैन। त्यस्तै उसको बुद्धि पनि जति सुने पनि उसको बुद्धिमा केही पनि घुस्दैन, असरै हुँदैन, त्यो त्यस्तो ढुङ्गा जस्तो बुद्धि हुन्छ कि। अब झुट बोलेर लग्यो भने ब्रह्माकुमारीको हालत पनि त्यस्तै हुन्छ। कति ब्रह्माकुमारीलाई हामीले देखेका छौँ, समर्पित भएर त्यसरी झुट बोलेर जस्तालाई पनि लाने, पछि पछि सेन्टर छोडेर गएर दुनियाँमा बसे खाने हेर्नु। अब कसैले ढाँटेर ब्रह्माकुमारीलाई नै ढाँट्यो भने त त्यो त ऊ आफै जिम्मेवार भयो। ब्रह्माकुमारीले सिकाउने हो, सोध्ने हो र सच बोलेर जानुपर्छ। यदि कसैले आफै ढाँट्छ भने त्यो आफै जिम्मेवार हुन्छ। तर उसले सच बोल्दा बोल्दै ब्रह्माकुमारीले लुकाएर लग्यो भने अनि ब्रह्माकुमारीलाई पनि लाग्यो, अनि त्यो जानेवालालाई पनि लाग्यो। त्यो यस्तो हो इन्द्र सभा भनेको हैन। त त्यस्तो बाबा भन्नुहुन्छ यो इन्द्र सभाको कायदा के रहेछ, कोही पनि पतित शूद्रलाई यस इन्द्र सभा इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने उसलाई पनि पाप लाग्छ। आदमबु भनेको विकारी, जो नियम धारणा नगर्ने, खानपान शुद्ध नगरेको, ब्रह्मचर्य व्रतको पालन नगरेको व्यक्ति गयो भने उसको हावभावले चालचलनले यो उसको धारणा छैन भन्ने बुझिन्छ क्या। त्यहाँ मान्छे गनाउने त होइन, होइन? मान्छे अब खानपान अशुद्ध भएपछि त्यो सास गनाउने कुरा, पसिना गनाउने कुरा छुट्टै हो होइन। तर अब इन्द्र सभामा मान्छे गनायो भनेको उसको चालचलनले हावभावले यसले धारणा गरे छैन, यसले यो पवित्र बनेको छैन भन्ने थाहा लाग्छ। उसको दृष्टि वृत्तिले, उसको बोलीले हैन, उसको उठाइ बसाइ चालचलनले सबैले चिनिन्छ। ज्ञानको धारणा गरेर पवित्र बनेको व्यक्ति र नबनेको व्यक्ति चिनिन्छ। बाबाको अगाडि मान्छे अब भाइ बहिनी अरूले पनि चिन्छन्, हामीले पनि चिन्छौँ भने बाबाको अगाडि त बाबाले त चिनिहाल्नुहुन्छ, अनि हामी श्रापित भइन्छ। यो नियम हो है। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले जानेका छौ हामीले आफ्नो लागि आफै दैवी राज्य फेरि स्थापना गरिरहेका छौँ, किनकि तिमी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हौ। तिमीले नै जानेका छौ, तर मायाले तिमीलाई पनि भुलाइदिन्छ। तिमी देवता बन्न चाहन्छौ, तर मायाले तिमीलाई ब्राह्मणबाट शूद्र बनाइदिन्छ। शिव बाबालाई याद गरेनन् भने ब्राह्मण पनि के बन्छन्? शूद्र बन्छन्।
बच्चाहरूलाई यो थाहा छ, हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। जब राज्य स्थापना हुन्छ तब यो पुरानो सृष्टि रहँदैन। सबैलाई यस विश्वबाट शान्तिधाममा पठाइदिनुहुन्छ बाबाले। सबैलाई जब देवताको राज्य स्थापना भइहाल्छ अनि यो पुरानो सृष्टि रहँदैन, सबैलाई शान्तिधाममा पठाइदिनुहुन्छ। यो हो तिम्रो भावना। अब कति कष्ट छ दुनियाँमा मान्छेलाई, प्रकृति तमो प्रधान भएछ, अन्न पनि ठिक राम्रोसँग मिल्दैन, न फलफुल तरकारी राम्रो मिल्छ, घर घरमा झगडा छ, लडाइँ छ, अनेक प्रकारका रोग छन्, कष्ट छ, हैन। अब आपसमा प्रेम सद्भाव छैन, अब यो दुनियाँमा दुःखै दुःख छ। अब यो दुनियाँ परिवर्तन हुन्छ, अब यो पतित दुनियाँ विनाश हुन्छ ताकि सतयुग आओस्। यो हाम्रो भावना, बाबा भन्नुहुन्छ यो तिम्रो भावना हो, तर मान्छेले बुझ्दैनन् अनि विरोध गर्छन्। यो हो तिम्रो भावना, तर तिमीले भन्छौ यो दुनियाँ समाप्त हुँदैछ, त्यसको अवश्य विरोध गर्छन्। यो दुनियाँ समाप्त हुन्छ, पुरानो दुनियाँ नयाँ आउँछ भन्दाखेरि उनीहरूले नबुझेर के गर्छन्, विरोध गर्छन्। भन्छन् ब्रह्मा कुमारीहरूले फेरि यो के भन्दैछन्, विनाश विनाश नै भनिरहन्छन्। तिमीलाई थाहा छ यस विनाशमा नै दुनियाँको भलाइ छ। यो पुरानो पतित दुनियाँको विनाशमा नै के छ त, भलाइ छ। जबसम्म पुरानो विनाश हुँदैन तबसम्म नयाँ यहाँ आउँदैन। अब नयाँ ल्याउनको लागि त पुरानो विनाश हुनै पर्यो। यो कुरा दुनियाँले जानेका छैनन्। विनाश भयो भने सबै जान्छन् मुक्तिधाम। है जी, यो पंखा चलाउनु त, पंखा। विनाश भयो भने सबै जान्छन् मुक्तिधाम। अहिले तिमी ईश्वरीय सम्प्रदायका बनेका छौ, पहिला आसुरी सम्प्रदायका थियौ। तिमीहरूलाई ईश्वर स्वयं भन्नुहुन्छ, म एकलाई याद गर। यो त बाबाले जान्नुहुन्छ। सदा यादमा कोही पनि रहन सक्दैनन्। सदा याद रह्यो भने त विकर्म विनाश भइहाल्छ, फेरि कर्मातीत अवस्था पनि हुन्छ। त निरन्तर याद गर्छु भने पनि बीचबीचमा हाम्रो बुद्धि के हुन्छ, यताउता भड्किहाल्छ। निरन्तर याद, सदा यादमा कोही पनि रहन सक्दैनन्। यदि सदा याद रह्यो भने बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ अनि कर्मातीत अवस्था हुन पुग्छ। माना हामी फेरि यो पतित दुनियाँमा रहन सक्दैन। त्यही भएर जबसम्म यहाँ छौँ माना हामी सम्पूर्ण पवित्र बनिसकेका छैनौँ भन्ने बुझ्न पर्यो। पुरुषार्थ गर्नै पर्छ अन्तसम्म। अहिले त सबै पुरुषार्थी छन्। जो ब्राह्मण बन्छन् उनीहरू नै देवता बन्छन्। ब्राह्मण पछि हुन्छन् देवता। बाबाले सम्झाउनु भएको छ, ब्राह्मण हुन् चोटी। जसरी बच्चाहरूले बाजोली खेल्छन्, पहिला आउँछ चोटी। ब्राह्मणहरूको सदैव चोटी हुन्छ, शिखा टुप्पी राख्छन्। तिमी हौ ब्राह्मण, पहिला शूद्र अर्थात् पाउ थियौ, अहिले बनेका छौ ब्राह्मण चोटी, फेरि बन्छौ के? के बन्ने हो अब? हामी शूद्रबाट यहाँ बाबाको बच्चा बनेर यो ज्ञानलाई जति आफ्नो जीवनमा धारण गर्दै जान्छौँ, हामी पवित्र ब्राह्मण बन्छौँ। अनि ब्राह्मणबाट फेरि अब भविष्यमा के बन्ने हो? देवता बन्ने हो। ब्राह्मण नबनिकन कोही देवता बन्न सक्दैन। कलियुगबाट सतयुगमा जानको लागि सङ्गम युगमा आउनै पर्छ, यो ज्ञान सुन्नै पर्छ, ब्राह्मण बन्नै पर्छ। डाइरेक्ट कलियुगबाट सतयुगमा कोही जान सक्दैन। यो नाउ हो। कलियुगी रूपी भवसागरबाट सतयुगमा जानको लागि नाउमा त चढ्नु पर्यो नि। यो ज्ञानको नाउमा चढेर हामी पारी जाने हो। जो यो नाउमा चढ्दैन ऊ जान सक्दैन, ऊ सिधै जान्छ माथि, सतयुगमा जाँदैन।
वैतरणी कलियुगको वैतरणी सङ्गमको।
हजुर। देवता भनिन्छ मुखलाई, विराट रूपमा टुप्पी सबभन्दा माथि हुन्छ, त्यसपछि यो मुख हुन्छ हैन। देवता भनिन्छ मुखलाई, मस्तकलाई देवता देखाएको छ क्या विराट रूपमा। अनि यो चाहिँ भुजालाई क्षत्रिय हैन, पेटलाई वैश्य, पाउलाई शूद्र। देवता भनिन्छ मुखलाई, क्षत्रिय भुजालाई, वैश्य पेटलाई र शूद्र पाउलाई।
शूद्र अर्थात् क्षुद्र बुद्धि, तुच्छ बुद्धि। तुच्छ बुद्धि उनलाई भनिन्छ जसले बाबालाई जानेका छैनन्, उल्टै बाबाको ग्लानि गरिरहन्छन्। बाबा भन्नुहुन्छ, जब जब भारतवर्षमा ग्लानि हुन्छ तब म आउँछु। उनीहरूसँग नै बाबा कुरा गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। बाबा आउनु नै हुन्छ भारतवर्षमा, अरू कुनै ठाउँमा आउनुहुन्न। भारतवर्ष नै अविनाशी खण्ड हो। अहिलेको समयमा अब रुस भए, जापान, अस्ट्रेलिया, अमेरिका ठुला ठुला धनी देशहरू छन्, सुख छ त्यहाँ भन्छन् होइन, सरसफाइ सुख। तर बाबा भन्नुहुन्छ त्यो जतिसुकै त्यो अब अहिलेको भेटमा जतिसुकै धनी हुन्, जतिसुकै सुख होस्, तर त्यो स्वर्गको सुख त त्यहाँ छैन। अहिलेको कलियुगी सुख हो, विज्ञानको साधन छ, सम्पन्नता छ, अब जनसङ्ख्या थोरै छ, अनि अब त्यहाँ अब सबै प्रकार। तर सतयुगको जस्तो सुख कहाँ? सतयुगमा देवी देवताहरू सम्पूर्ण निर्विकारी त सतो प्रधान हुन्छन्, जहाँ कुनै विकार छैन, रोग छैन, कष्ट छैन, त्यो त त्यहाँ हुँदैन। अमेरिकामा रोग लाग्दैन मान्छेलाई, अस्ट्रेलियामा रोग लाग्दैन, अनि के को स्वर्ग? ए कलियुगको स्वर्ग भन्छन्, के को स्वर्ग? स्वर्ग भनेको त जहाँ रोग हुँदैन, जहाँ लडाइँ झगडा हुँदैन। त्यहाँ लडाइँ झगडा गर्छन् होला कि नै विदेशमा? झन् धेरै लड्छन्। एटमिक बम्स तिनीहरूले बनाइरहेका छन्। विकार कति छ, क्रोध, अनि यति विकार भोगी विलासी छन् कि अब वस्त्र पनि भन्नै नहुने होइन, कस्ता कपडा लाउँछन् त्यो विदेशी महिलाहरूले, हेर्नु त। त्यस्ता त्यो नि स्वर्ग हुन्छ? स्वर्गका देवता कस्ता हुन्छन्, हेर्दै मनमोहक होइन। त बाबा भन्नुहुन्छ त्यो दुनियाँ जतिसुकै होस् त्यहाँ भगवान आउनुहुन्न। भगवान आउने भनेको भारतवर्षमा हो, भारतखण्डमा, जो देवी देवताहरूको कर्मभूमि, चरित्र भूमि हो, यो भगवानको अवतरण भूमि हो। पूर्वी देशहरूमा बाबा आउने, भगवान आउने, पश्चिमी देशमा बाबा आउनुहुन्न। भारतवर्ष नै अविनाशी खण्ड हो। बाबा पनि अविनाशी हुनुहुन्छ, उहाँ कहिल्यै जन्म मरणमा आउनुहुन्न। बाबाले अविनाशी आत्माहरूलाई नै बसेर सुनाउनुहुन्छ, यो शरीर त छ विनाशी, अहिले तिमीले शरीरको भान छोडेर आफूलाई आत्मा सम्झिन थालेका छौ। बाबाले सम्झाउनु भएको थियो, होलीमा कोकी पकाउँछन्, कोकी पकाउँदा सारा जल्छ तर आग धागो जल्दैन, त्यस्तै आत्मा कहिल्यै विनाश हुँदैन। भारत इन्डियामा त्यो चलन हुन्छ कि त्यो कोकी धागोमा बाँधेर, कोकी भनेको रोटी जस्तै हुन्छ हैन, त्यो पकाउँछन्, धागो जल्दैन त त्यो बाँकी अरू जल्छ। त्यस्तै बाबा भन्नुहुन्छ आत्मा कहिले विनाश हुँदैन। विनाशको जब आगो लाग्छ त्यति बेला नि शरीरहरू सबै जल्छन् तर आत्मा जल्दैन। यसको यो उदाहरण हो, यो कुरा कसैलाई पनि थाहा छैन, आत्मा अविनाशी छ। उनीहरूले त भन्छन् आत्मा निर्लेप छ। बाबा भन्नुहुन्छ होइन, आत्माले नै राम्रो वा नराम्रो कर्म गर्छ यस शरीरद्वारा। एक शरीर छोडेर फेरि अर्को लिन्छ र कर्म भोग भोग्छ। त्यसैले उसले हिसाब किताब लिएर आएको छ नि। आसुरी दुनियाँमा मनुष्यहरूले अपार दुःख भोग्छन्, आयु पनि कम हुन्छ, तर मनुष्य यस दुःखलाई पनि सुख सम्झेर बसेका छन्। कलियुगमा कति दुःख, अपार दुःख भोग्छन्, आयु पनि कम हुन्छ, अब भरोसै छैन कलियुगमा कहिले मर्ने हो। त यस्तो दुःखलाई पनि मान्छेले सुख सम्झेर बसेका छन्। तिमी बच्चाहरूले कति भन्छौ निर्विकारी बनौ, फेरि पनि भन्छन् विष बिना त हामी रहन सक्दैनौँ, विकार बिना हामी रहन सक्दैनौँ, यो विकार नभई संसार कसरी चल्छ र भन्छन् हैन, संसारकै जिम्मा लिए जस्तै। त बाबा भन्नुहुन्छ उनीहरूले भन्छन् विष बिना त हामी रहन सक्दैनौँ, किनकि शूद्र सम्प्रदाय हुन् नि, क्षुद्र बुद्धि छन्। तिमी बनेका छौ ब्राह्मण चोटी। चोटी त सबैभन्दा उच्च हुन्छ, तिमीहरू देवताहरूभन्दा पनि उच्च हो। देवतालाई मस्तकमा देखाइयो, ब्राह्मणलाई चोटी टुप्पी, टुप्पीमा भनेपछि देवताहरूभन्दा पनि उच्च को रहेछ? ब्राह्मण। तिमी यस समयमा देवताहरूभन्दा पनि उच्च छौ, किनकि बाबाको साथमा छौ। त्यसको अर्थ के रहेछ? अहिले हामी भगवानको बच्चा बनेका छौँ, भगवानसँग पढाइ पढ्दैछौँ, अहिले हाम्रो चढ्ती कला छ। यहाँ पुरुषार्थ गरेर भविष्यमा गएर देवता बन्ने हो। जब देवता बन्छौँ, कमाइ गर्ने बेला अहिले हो, त्यो कमाएर अनि राखेको खाने बेला हो देवता बनिसक्ने भनेको। अनि कमाइ गरेको बसेर खाने हो, अनि खाँदा खाँदै के हुन्छ? घट्दै जान्छ। माने उतर्ती कला भयो, अहिले भयो चढ्ती कला। अहिले कमाइ जम्मा गर्ने समय हो। त्यही भएर देवताहरूभन्दा पनि तिमी उच्च हो, तिमी ईश्वरीय परिवारका हो, तिमीलाई भगवानले पढाउनुहुन्छ भनेर बाबा भन्नुहुन्छ। बाबाले यस समयमा तिमीलाई पढाउनुहुन्छ। बाबा आज्ञाकारी सेवक बन्नुभएको छ। भगवान हाम्रो सेवाधारी बनेर आउनुभएको छ। पिता बच्चाहरूका आज्ञाकारी सेवक हुन्छन् नि। बच्चाहरू जन्माएर सम्हाल गरेर पढाएर फेरि ठुला बनाएर जब वृद्ध हुन्छन् तब सारा सम्पत्ति बच्चाहरूलाई दिएर स्वयं गुरु बनाएर अलग्गै बस्छन्। सारा सेवा गर्ने माता पिता भनेको त बच्चाको सेवकै हो क्या, गुलाम। जन्मेदेखि जन्मिने बित्तिकै त्यसलाई स्याहार, उसको दिशा पिसाब सम्हाल, उसलाई खुवाऊ, हुर्काऊ, ठुलो बनाऊ, अनि पढाऊ लेखाऊ, संस्कार देऊ, फेरि विवाह गर, फेरि अब सम्पत्ति पनि देऊ, घर पनि बनाइदेऊ। नभएर उनले जन्माएका नि हुर्काऊ। पहिला पहिला त अब होइन 60 वर्षपछि वानप्रस्थमा जान्थे भन्थे, अहिले त त्यो पनि छैन। 80 वर्ष 85 वर्ष हुन्जेल नाति नातिना खेलाउनै पर्यो, हुर्काइदिनै पर्यो। अब अहिलेकाले जन्माउन जाने छन्, पाल्नै जान्दैनन्, ढङ्गै छैन। अनि चाहिँ के गर्नु पर्यो? बुढाबुढीले हेरिदिनु पर्यो।
सेवा हो दिदी।
सेवाको सेवा, गुलाम। त्यही भएर त बाबाले भन्नुहुन्छ गुलाम हुन्, नोकर।
चिया पकाएर जाने पनि छैन।
त्यही त नि,
यहाँ बाहिर छोरा बुहारी छन्, त्यो बच्चा बच्ची पाएपछि यहाँ बा आमालाई उहाँ बोलाउँछन् हेर्नु सेवा गर्नु
सेवा गर्न विदेशमा आफू बसेछन्, जन्मिने बेला ल आमा आऊ अब ततेर्न आऊ भनेर बोलाउँछ,
हो। अब त्यो के हो भने त्यो देशमा हेर्न घुमाउनुको लागि होइन, त्यो बच्चाको सेवा गर्नको लागि बा आमालाई हो।
सेवा गर्न, नोकर बनाउनलाई। अब बाबुआमा
बा आमाले त हामीलाई बुझिएको छैन
यहाँ बा आमा मक्ख भएर जान्छन् होइन।
हो, मक्ख भएर गइन्छ
एउटा मैले कता पढेको थिएँ कि फेसबुकमा हो कि केमा हो, त्यसरी नै बोलाएछन्। अनि त्यहाँ लगेपछि त बाबुआमालाई एकदम अब एउटा हुन्छ बच्चाको सेवा गराए पनि एउटा सम्मानको साथमा आफूले माता पिताको सम्मान गरेर अब बच्चाको सेवा गराउनु, अनि अर्को हुन्छ एकदम नोकर जस्तो गराएर।
हो।
अब त्यो मलाई पुरा याद भएन, मैले कता छुस्सो देखेको थिएँ।
भित्र बाहिर
एकदम हेला गरेर होइन।
भित्र बाहिर गेटमा निकालेर सुताएर मान्छे हेर्ने गेटमा सुताएर बेडमा दिएर
त्यही त नि, खाना पिउन नि राम्रोसित नदिएर अनि बस्न नि राम्रोसित नदिएर नोकर जस्तै गरे भनेर कता दिएको थियो रोएर। अनि हाम्रै नेपाली नै हुन् होइन। त्यही त नि,
ती बा आमा कहाँ जाने अब, कतै अब जान्दैनन् बाहिर,
बोल्न जान्दैनन्, चिनेको छैन कतै
अनि मरिएन। अनि
मऱ्यो। त्यही त नि, कति दुःख भयो।
भिसामै तेल लाउने भिसा हुन्छ अरे दिदी।
त्यही त नि। अब आमा जसरी लौकिकमा अब बाबाले भन्न खोजेको के हो भन्दा, जसरी माता पिता बच्चाहरूका सेवक हुन्छन्, त्यसरी शिव बाबा पनि फेरि हामी बच्चाहरूको सेवाको लागि यो धरतीमा आउनुभएको छ, सेवा गर्नुहुन्छ भन्न खोज्नुभएको छ बाबाले होइन। बाँकी त अब यो दुनियाँको हालत त भनेरै साध्य छैन। अच्छा, बाबा भन्नुहुन्छ, जब बच्चाहरू जन्माएर सम्हाल गरेर पढाएर फेरि ठुला बनाएर अनि जब वृद्ध हुन्छन् तब सारा सम्पत्ति बच्चाहरूलाई दिएर स्वयं गुरु बनाएर अलग्गै बस्छन्, वानप्रस्थी बन्छन्, मुक्तिधाममा जानको लागि गुरु बनाउँछन्, तर ती मुक्तिधाममा जान सक्दैनन्। त्यसैले मातापिताले बच्चाहरूको सम्हाल गर्छन्। मानव आमा बिरामी छिन्, बच्चाहरूले फोहोर गरेमा पिताले सफा गर्नुपर्छ नि।
मातापिता छन्, आमालाई सन्चो भएन, बच्चाले फोहोर गर्यो, टोयलेट गरिदियो भने अब पिताले उठाउनु पऱ्यो परेन, सफा गर्नु पर्यो। त्यसैले मातापिता बच्चाहरूका के भए? सेवक, सेवाधारी। सारा सम्पत्ति बच्चाहरूलाई नै दिन्छन्। बेहदका बाबा पनि भन्नुहुन्छ, म जब आउँछु तब कुनै साना बच्चाहरूको पासमा आउँदिन। तिमी त ठुला हौ नि, शरीरले त ठुला छन् नि त, हैन? कुनै बच्चा त सानो बच्चा टोयलेट गरेर सफा गर्न नसक्ने, बोल्न नसक्ने बच्चाको पासमा त बाबा आउनुहुन्न। बाबा भन्नुहुन्छ तिमी त ठुला छौ, तिमीलाई बसेर शिक्षा दिनुहुन्छ। बाबाले हामीलाई के गर्नुहुन्छ? शिक्षा दिनुहुन्छ। तिमी जब शिव बाबाका बच्चा बन्छौ तब नै बीके कहलाउँछौ। बीके भनेको ब्रह्मा कुमार, ब्रह्मा कुमारी कहलाउँछौ। उहाँको बन्नुभन्दा पहिला शूद्र कुमार कुमारी थियौ, वेश्यालयमा थियौ। अहिले तिमी वेश्यालयका निवासी होइनौ। यहाँ कुनै विकारी रहन सक्दैन, हुकुम छैन। बाबाको पासमा मधुबनमा या सेन्टरभित्र पनि ज्ञान सुन्न आउन त सक्यो, तर यहीँ बस्न चाहिँ मिल्दैन कुनै पतित आत्मा। तिमी हौ बीके, यो स्थान हो नै बीके रहनको लागि। कोही कोही धेरै बेसमझ बच्चाहरू छन् जसले यति पनि बुझ्दैनन्। शूद्र नै भनिन्छ पतित विकारमा जानेलाई, उनीहरूलाई यहाँ रहने हुकुम नै छैन। एक त पतित विकारीलाई रहने हुकुम छैन। कतिलाई अब बिचरा आउनुहोस् ज्ञान सुन्न भने नि बुढेसकालमा आउने हो क्या, कहाँ जाने हो र, त्यहीँ आउने त्यहीँ भन्ने हो। कति सजिलो। यहाँ बस्न कति नियम छ, मर्यादा छ, होइन? त्यसै आएर बुढेसकालमा अब न ज्ञान सुनेको छ न धारणा गरेछ, त्यत्तिकै त्यो वृद्ध आश्रम झैँ आएर यहाँ बस्ने ठाउँ त होइन यो। यहाँ आउने भनेको सेवाको लागि आउने हो, भगवान्लाई जीवन दिने भनेको सेवा गर्नको लागि आउने। त हाम्रो शरीरमा बल हुँदा पो हामीले सेवा गर्न सक्छौँ त। अनि हाम्रो शरीरमा बल छैन, अब बुढेसकाल लागिसकेपछि यहाँ आएर कसले सेवा गर्ने? को यहाँ नोकर चाकर छन् र? यहाँ सरकारले पाले र यहाँ कसैलाई? हँ भन्नु त, सरकारले सम्पत्ति दिएर पालेको नि छैन, कोही नोकर चाकर पनि छैनन्। अनि उल्टै हामी बुढेसकाल लाएर अनि उठ्न बस्न नसकेपछि आफूले आफ्नो कपडा धुन नसक्ने, टोयलेट बाथरुम गराउन पर्ने, बिस्तारामा खाना दिन पर्ने भएर आएपछि कसले गर्ने सेवा? अनि अर्काको सेवा लिएर बोझा लाग्दैन हामीलाई। हामीले त सेवा गरेर पुण्यको खाता जम्मा गर्ने हो। त्यही भएर सक्दै आउने हो, नसक्दै आएपछि त नसक्ने भएपछि आएर काम छैन। अब सक्ने बेला आएर यहीँ सेवा गरी गरी बुढो भएकालाई त कहाँ फाल्ने हो र, फाल्न त भएन, होइन? कोही कोही त्यस्ता पनि छन् नि त। अब उमेरमा आए सेवा गरेर, अब हामी आइयो बच्चैमा आइयो, अब यहीँ बुढो भइन्छ, हामी कहाँ जाने? तर बुढै भएपछि आएर त काम भएन, पहिल्यै आएर यहीँ बुढो भएको त छुट्टै कुरा हो, होइन? त कतिले त्यो भन्छन् क्या बिचरा, थाहा छैन, बुझ्दैनन्। अब बुढेसकालमा आउने ज्ञान बुढेसकालमा सुन्ने भन्छन्। सुख शान्ति प्रेम आनन्द बचपनमै चाहियो, अब ज्ञान सुन्ने बुढेसकालमा। अब ज्ञानै नसुनिकन त सुख शान्ति प्रेम आनन्द खुसी कहाँबाट प्राप्त हुन्छ? यो ज्ञान त जीवनमा खुसीको लागि जीवन जिउने कला सिक्ने ज्ञान हो। अब जीवन बाँचेर सकियो, बुढेसकाल मर्ने बेला आएर ज्ञान सुनेर के काम? जिउँदो सानैदेखि आएर सुने पो अनि बाँचुन्जेल त्यो ज्ञानलाई प्रयोग गरेर आफ्नो जीवन सफल बनाउन पाइयो, जीवन श्रेष्ठ बनाउन पाइयो, जीवन जिउने कला सिकेर अरूलाई पनि सिकाउन पाइयो। तर अब बुझ्दैनन् बिचाराहरू।
शांति। ओम शांति। शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबा भन्नुहुन्छ, कोही कोही धेरै बेसमझ बच्चाहरू छन् जसले यति पनि बुझ्दैनन्, शूद्र नै भनिन्छ पतित विकारमा जानेलाई। उनीहरूलाई यहाँ रहने हुकुम नै छैन, आउन सक्दैनन्। इन्द्र सभाको कुरा छ नि, इन्द्र सभा त यो हो जहाँ ज्ञान बरसात हुन्छ। कोही बिकेले अपवित्रलाई लुकाएर सभामा बसायो अनि दुवैलाई श्राप मिल्यो, पत्थर बने, मानव पत्थर बुद्धि भए। सच्चा सच्चा इन्द्रप्रस्थ यो हो नि, यो कुनै शूद्र कुमार कुमारीहरूको सत्सङ्ग होइन। पवित्र हुन्छन् देवताहरू, पतित हुन्छन् शूद्रहरू। पतितहरूलाई बाबा आएर पावन देवता बनाउनुहुन्छ। अहिले तिमी पतितबाट पावन बनिरहेका छौ, त्यसैले यो भयो इन्द्र सभा। यदि नसोधी कुनै विकारीलाई ल्याउँछन् भने धेरै ठुलो दण्ड मिल्छ, पत्थर बुद्धि बन्छन्। यहाँ पारस बुद्धि बनिरहेका छौ नि, त्यसैले उनीहरूलाई जसले लिएर आउँछ उनलाई पनि श्राप मिल्छ। पतितलाई लिएर जसले जान्छ उसलाई पनि श्राप मिल्छ। तिमीले विकारीलाई लुकाएर किन ल्यायौ? इन्द्र यानि बाबासँग पनि सोधेनौ, त्यसैले कति ठुलो दण्ड मिल्छ।
यो हो गुप्त कुरा। अहिले तिमी देवता बनिरहेका छौ। धेरै कडा कायदा छ, अवस्था नै गिर्छ। एकदम पत्थर बुद्धि बन्छन्, हुन पनि पत्थर बुद्धि, पारस बुद्धि बन्ने पुरुषार्थ नै गर्दैनन्। यो गुप्त कुरा हो जुन तिमी बच्चाहरूले बुझ्न सक्छौ। यहाँ बीके रहन्छन्, उनीहरूलाई बाबाले देवता अर्थात् पत्थर बुद्धिबाट पारस बुद्धि बनाइरहनु भएको छ। बाबा मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, कसैले पनि कायदा नतोड्नु, नत्र उनीहरूलाई पाँच भूतले समात्छ। जसले नियमको उल्लङ्घन गर्छ कायदा मर्यादाको, उसलाई बाबाले भन्छ पाँच भूतले समात्छ। काम, क्रोध, लोभ, मोह, अहंकार, यी पाँच ठुला ठुला भूत हुन् आधा कल्पका। तिमी यहाँ भूतहरूलाई भगाउन आएका हौ। आत्मा जो शुद्ध पवित्र थियो त्यो अपवित्र, अशुद्ध, दुखी, रोगी बनिसकेको छ। यस दुनियाँमा धेरै दुःख छ। बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ। तिमी बच्चाहरूद्वारा नै गर्नुहुन्छ। तिम्रो लागि स्वर्ग रच्नुहुन्छ। तिमी नै योग बलबाट देवता बन्छौ। बाबा स्वयं बन्नुहुन्न। बाबा त हुनुहुन्छ सेवक। शिक्षक पनि विद्यार्थीका सेवक हुन्छन्। सेवा गरेर पढाउँछन्। शिक्षकले भन्छन्, म तिम्रो धेरै आज्ञाकारी सेवक हुँ। कसैलाई वकिल, इन्जिनियर आदि बनाउँछन् भने सेवक भए नि। त्यस्तै गुरुहरूले पनि मार्ग बताउँछन्। सेवक बनेर बाबाले मुक्तिधाम लैजाने सेवा गर्नुहुन्छ। तर आजकल त कसैले पनि गुरु लिएर जान सक्दैनन्, किनकि ती सबै पतित छन्। एउटै सद्गुरु मात्र सदा पवित्र हुनुहुन्छ, बाँकी सबै गुरु पतित छन्। कुनै पनि गुरुले कसैलाई पनि साथमा लिएर जान त सक्दैनन् सबै। अब बाबा भन्नुहुन्छ अहिलेको पवित्र बन्ने पुरुषार्थ गरे पनि आत्मा शरीर त विकारबाट जन्मेको हुन्छ, माना सबै पतितै हुन्छन्। यो दुनियाँ नै सारा पतित छ। पावन दुनियाँ भनिन्छ सत्ययुगलाई, पतित दुनियाँ भनिन्छ कलियुगलाई। सत्ययुगलाई नै पुरा स्वर्ग भनिन्छ। त्रेतामा दुई कला कम हुन्छ। त्रेतालाई पनि सेमी स्वर्ग भनिन्छ, दुई कला कम भइसक्यो। यो कुरा तिमी बच्चाहरूले नै बुझेर धारण गर्छौ। दुनियाँका मनुष्यले त केही पनि जानेका छैनन्। यस्तो पनि होइन सारा दुनियाँ स्वर्गमा जान्छन्। जो कल्प पहिला थिए उनै फेरि आउनेछन् र सतयुग त्रेतामा देवता बन्छन्। उनै फेरि द्वापरदेखि आफूलाई हिन्दू कहलाउँछन्। हुन त हिन्दू धर्ममा अहिलेसम्म पनि जो आत्माहरू माथिबाट आउँछन् उनले पनि आफूलाई हिन्दू कहलाउँछन्, तर ती त देवता बन्दैनन्। हिन्दू धर्ममा जन्मिए, हिन्दूको कोखमा माबापको घरमा परमधामबाट आत्मा आयो नयाँ भने उसले पनि आफूलाई हिन्दू भन्छ। तर बाबा भन्छ उसको पाठ त सत्ययुगमा छैन, त ऊ देवता त बन्दैन, देवता कहलाउन सक्दैनन् उनले आफूलाई। स्वर्गमा पनि आउँदैनन् उनीहरू, फेरि पनि द्वापर पछि आफ्नो समयमा आउँछन् र आफूलाई हिन्दू कहलाउँछन्। त्यस्ता हिन्दू धेरै छन् क्या अहिले। त्यही भएर यो ज्ञान जति सम्झाए पनि बुझ्दैन। जो देवकुलको आत्मा छ, सतयुगबाट पाठ खेल्दै आएको आत्मा छ, पछि गएर हिन्दू बनेको छ, उसले यो ज्ञान बुझ्छ। अब जो माथि परमधामबाट आयो, हिन्दूको घरमा जन्मियो, आफूलाई हिन्दू भन्यो, त उसको संस्कारमा त्यो देवताई संस्कार त छैन, रिलमै छैन। अनि उसलाई जति ज्ञान दिए पनि उसले बुझ्दैन, उल्टै विरोध गर्छन्। देवता त तिमी नै बन्छौ जसको आदिदेखि अन्त्यसम्म पार्ट छ। यो ड्रामामा धेरै युक्ति छ, धेरैको बुद्धिमा बस्दैन, त्यसैले उच्च पद पनि पाउन सक्दैन। यो हो सत्यनारायणको कथा। उनले त झुटो कथा सुनाउँछन्।
त्यसबाट कोही पनि लक्ष्मी वा नारायण कहाँ बन्छन् र? सत्यनारायणको कथा भनेर सुन्छन्, पूजा लगाउँछन्, तर अहिलेसम्म कोही सत्यनारायण वा लक्ष्मी त कोही बन्यो? बनेन। त्यो सत्यनारायणको कथा, तिजरीको कथा या स्वस्थानीको कथा जसले सुन्यो, सुनेर प्राप्ति गर्यो या कसैले त्यसको अवहेलना गरेर उसलाई के नोक्सान भयो त्यसको कथा मात्रै त्यसमा छ। वास्तवमा तिनीहरूले कुन कथा सुनेका थिए त्यो कथाको त वर्णन त्यसमा छैन। कलावती, लीलावती फलाना उसले यो कथा सुनिन्, उनलाई यो राम्रो भयो, जसले सुनेन उसलाई यो नराम्रो भयो, त्यही मात्रै त्यही कथा छ त्यहाँ। अब कुन कथा सुनिन् त नि तिनले?
सङ्गम युगको मुरली भन्न नजानेर
हो, यो सङ्गम युगमा शिव बाबाले यो सत्य ज्ञान जुन सृष्टिको आदि मध्य अन्त्यको 84 जन्मको कथा सुनाउनु भएको छ, जुन बाबाले जुन ज्ञान दिनुभएको छ, यो असली ज्ञान त यो रहेछ। यो कथा जसले सुने उसलाई राम्रो भयो। यो कथा सुन्नेहरूको कथा रहेछ क्या, त्यो त बच्चाहरूको कथा हैन। अब बाबाले दिएको ज्ञान त त्यसमा नरहेछ। त्यही भएर यो सच्चा ज्ञान सुनेर हामी सच्चा सच्चा सत्यनारायण या लक्ष्मी बन्ने हो, हाम्रो लक्ष्य हो। अच्छा, त बाबा भन्नुहुन्छ उनले त झुटो कथा सुनाउँछन्, त्यसबाट कोही पनि लक्ष्मी वा नारायण कहाँ बन्छन् र? यहाँ तिमी प्र्याक्टिकलमा बन्छौ, कलियुगमा छ नै सबै झुटो माया, झुटो काया, झुठा सब संसार। रावणको राज्य नै हो झुटो, सत्य खण्ड बाबाले बनाउनुहुन्छ। यो पनि तिमी ब्राह्मण बच्चाहरूले जानेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार, किनकि पढाइ हो। कसैले धेरै कम पढे भने फेल हुन्छन्। यो पढाइ त एकै पटक हुन सक्छ, फेरि पढ्न त मुस्किल हुन्छ। सुरुमा जो पढेर शरीर छोडेर गएका छन् उनले संस्कार लिएर गएका छन्, फेरि आएर पढ्छन्, नाम रूप त फेरिन्छ। आत्मालाई नै सारा 84 को पार्ट मिलेको छ, जो भिन्न भिन्न नाम रूप देशकालमा अभिनय गर्छ। यति सानो आत्मा, त्यसलाई कति ठुलो शरीर मिलेको छ। आत्मा कत्रो छ, एकदम सूक्ष्म हैन, ज्योतिबिन्दु जसलाई हामीले आँखाले देख्न पनि सक्दैन, उसलाई यति ठुलो शरीर मिलेको छ पार्ट बजाउनको लागि। आत्मा त सबैमा हुन्छ नि, यति सानो आत्मा यति सानो लामखुट्टेमा पनि हुन्छ। यो सबै धेरै सूक्ष्म बुझ्नुपर्ने कुरा हो। जुन बच्चाहरूले यो कुरा राम्ररी बुझ्छन् उनै मालाका दाना बन्छन्। आत्मा त हुन्छ, अब किरा फट्याङ्ग्रामा बाबाले आज लामखुट्टेमा पनि भन्नुभयो, तर त्यो आत्मा, मनुष्यको आत्मा र त्यो आत्मामा फरक हुन्छ। हेर्नुहोस्, यो होइन कि मान्छेकै आत्मा लामखुट्टेमा पनि हुन्छ या हात्ती घोडामा पनि हुन्छ, त्यो होइन। हरेकको योनि अलग अलग छ। अब लामखुट्टेको आत्मा त्यो छुट्टै छ, अब त्यो त फोहोर मैलामा जन्मिने हो, सरसफाइ हुँदा त त्यो हुँदैन। मोबाइल धेरै पटक बज्यो है बहिनी। त्यो पहिले घरबाटै साइलेन्समा राखेर लिएर आउने, यहाँ सबैलाई डिस्टर्ब गर्यो भने नि बोझा लाग्छ फेरि।
100 रुपियाँ माग्छन् क्या ती भण्डारीले।
सबैको बुद्धि त्यता गयो होइन, मुरलीबाट हटेर। अनि हामीलाई के हुन्छ, बुद्धि भड्काउनको निमित्त बनेपछि बोझा लाग्छ। त्यही भएर सबैले, सबैको लागि एउटाबाट सबैले शिक्षा लिनुपर्छ। त बाबा भन्नुहुन्छ यो सबै धेरै सूक्ष्म बुझ्नुपर्ने कुरा हो। जुन बच्चाहरूले यो कुरा राम्ररी बुझ्छन् उनै मालाका दाना बन्छन्, बाँकीले त गएर पाई पैसाको पद पाउँछन्। अहिले तिम्रो यो फूलको बगैँचा बनिरहेको छ, पहिला तिमी काँडा थियौ। बाबा भन्नुहुन्छ काम विकारको काँडा धेरै नराम्रो हो। काँडा भना जसले कोप्छ, अर्कालाई दुःख दिन्छ। त पहिला पनि हामी विकारको वशीभूत भएर हामीले पनि दुःख दिएका रहेछौँ, माना हामी काँडा थियौँ। अब बाबाले काँडाबाट हामीलाई फुल बनाउँदै हुनुहुन्छ। फुलले कहिले दुःख, फुलले बिजाउँदैन नि, फुलले कोप्दा पनि कोप्दैन, फुल मङ्ग बसाउँछ, फुललाई सबैले प्यार गर्छन्, फुललाई जताततै सजाउँछन्, हातमा लिएर सुँघ्छन्, बसाउने फुल छ भने माने फुलले सुख दिन्छ। त फुल बन्ने भनेको सुख दिनेवाला बन्ने भनेको। फुलै त कहाँ बनिन्छ त नि, फुल फुल हो, हामी त मानव हौँ, तर फुल जस्तो बन्ने उदाहरण बाबाले दिनुभयो। पहिला काँडा थियो भनेको काँडा जस्तै थियो, जसरी काँडाले दुख्छ, कोप्छ, दुःख दिन्छ, त्यस्तै थियो। अब बाबाले फुल जस्तो यानि सुख दिनेवाला बनाउनुहुन्छ। अच्छा, त काम विकारको काँडा धेरै नराम्रो हो, यसले आदि मध्य अन्त्य दुःख दिन्छ। दुःखको मूल कारण हो नै काम। कामलाई जितेपछि नै जगत जित बन्छौ। यसमा नै धेरैलाई मुस्किल महसुस हुन्छ। धेरै मुस्किलले पवित्र बन्छन्। जो कल्प पहिला पवित्र बनेका थिए उनै बन्छन्। कसले पुरुषार्थ गरेर उच्चभन्दा उच्च देवता बन्छन् यो थाहा हुन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छन् नि। नयाँ दुनियाँमा स्त्री पुरुष दुवै पावन थिए, अहिले पतित छन्। पावन थिए त्यसैले सतोप्रधान थिए, अहिले तमोप्रधान बनेका छन्। यहाँ दुवैले पुरुषार्थ गर्नुपर्छ। यो ज्ञान सन्यासीले दिन सक्दैनन्। निवृत्ति मार्गको त्यो धर्म नै बेग्लै छ। सन्यासीले गृहस्थमा स्त्री पुरुषसँगै रहेर पवित्र रहनुपर्छ भन्ने ज्ञान दिन सक्दैनन्। आफै नसकेर घरद्वार छोडेर जङ्गलमा जान्छन् त अरूलाई त्यो ज्ञान दिन सक्दैनन्। यो ज्ञान बाबाले मात्रै दिनुहुन्छ। यहाँ भगवानले त स्त्री पुरुष दुवैलाई पढाउनुहुन्छ, दुवैलाई भन्नुहुन्छ अब शूद्रबाट ब्राह्मण बनेर फेरि लक्ष्मी नारायण बन्नु छ। सबै त बन्दैनन्। लक्ष्मी नारायणको पनि वंशज हुन्छ। उनीहरूले कसरी राज्य लिए यो कसैले पनि जानेका छैनन्। सत्ययुगमा यिनीहरूको राज्य थियो यो पनि जान्दछन्, तर सत्ययुगलाई फेरि लाखौं वर्ष मानेका छन्। त्यसैले यो अज्ञानता भयो नि। बाबा भन्नुहुन्छ यो हो नै काँडाको जङ्गल, त्यो हो फुलको बगैँचा। यहाँ आउनुभन्दा पहिला तिमी असुर थियौ, अहिले तिमी असुरबाट देवता बनिरहेका छौ। कसले बनाउनुहुन्छ? कसले बनाउनुहुन्छ? बेहदका बाबाले। देवताको राज्य हुँदा अरू कोही पनि थिएनन्, यो पनि तिमीले बुझेका छौ। जसले बुझ्न सक्दैनन् उनलाई नै पतित भनिन्छ। यो हो ब्रह्मा कुमार कुमारीहरूको सभा। यदि कसैले शैतानीको काम गर्छन् भने आफूलाई श्रापित गर्छन्। शैतानीको काम विकारको वशीभूत भएर कुनै गलत कर्म गर्छन् भने आफूलाई श्रापित गर्छन्, पत्थर बुद्धि बन्छन्। सतोप्रधान बुद्धि नरबाट नारायण बन्नेवाला त होइनन्, प्रमाण मिल्छ। थर्ड ग्रेडको दास दासी बन्छन्। जो गल्ती गर्छन् यस्तो उनीहरू गएर थर्ड ग्रेडको दास दासी बन्छन्। अहिले पनि राजाहरूका दास दासी हुन्छन्। यो पनि गाइन्छ, किनकी दबी रहेगी धूल में, किनकी राजा खाए, किनकी चोर लुटे, किनकी आग जलाए, सफल रही उसकी जो ईश्वर अर्थ लगाए। तो यो धनको बारेमा गाइन्छ। कसैको धुलोमै जग्गा जमिन जोडेर राखेको छ, या कसैले त पैसा धन सम्पत्ति हिरा त्यो गहनाहरू सुन चाँदी पनि जमिनमा गाडेर राख्ने चलन पनि हुन्थ्यो नि पहिला पहिला। त्यो अब बाबा भन्छ त्यस्ताको धुलोको धुलोमै दबिरहेकी धुलमै मिट्टीमै माटोमै दबिराख्छ। कसैको चोरले लुटेर लैजान्छ अन्तिम बेलामा, अचानक एक्सिडेन्ट हुन्छ के हुन्छ, अब मान्छे उता मरेन हाहाकार हुन्छ, चोरलाई लुट्नको आतुरी हुन्छ हैन। किनकि चोर लुटे, किनकि आग जलाए, कि कसैको राजाले खाने भनेको अब ब्याङ्कमा ब्याङ्क ब्यालेन्स जम्मा गरिराखेको छ, सरकारले खान्छ। अब त्यो अब कति युज गर्छ र मान्छेले हैन, त्यो लोभवश धेरै जम्मा गर्ने मात्रै हो। अब सफल उसको हुन्छ जसले ईश्वरको नाममा भगवानको नाममा केही सफल गर्छ, दान पुण्य गर्छ, त्यही भविष्यमा गएर पाउने हो। त्यही भएर भनेको छ जो दिएको पाइन्छ, राखेको छोडेर जाने अरे। जो हामीले खर्च गर्छौँ त्यही पाउने हो पछि गएर।
ईश्वर अर्थ खर्च गर्छौँ या अब कसै गरिब दुखीलाई दान गर्छौँ, अर्काको सेवामा लगाउँछौँ भने त्यो पछिलाई राखेको, अहिले यहाँ राखेको त्यो यहीँ छोडेर जाने हो, त्यो माटोमा मिल्नेवाला हो। त आगोको गोला पनि आउनेछ, आगोको गोला ज्वालामुखी फट्नेछ, आगोको गोला पनि आउनेछ भने विषको गोला पनि आउनेछ। मृत्यु त आउनु छ अवश्य। यस्ता यस्ता चिजहरू तयार गरिरहेका छन् जसले गर्दा कुनै मनुष्य वा हतियार आदिको आवश्यकता नै हुँदैन। त्यहाँबाट बसी बसी यस्ता बम छोड्छन्, उनको हावा यस्तो फैलिन्छ जसले छिट्टै खतम गर्नेछन्। यति करोडौँ मनुष्यको विनाश हुनु छ, कम कुरा हो र? सतयुगमा कति थोरै हुन्छन्, बाँकी सबै जान्छन् शान्तिधाम, जहाँ हामी आत्माहरू रहन्छौँ। सुखधाम हो स्वर्ग, दुःखधाम हो यो नर्क। यो चक्र घुमिरहन्छ। पतित बन्नाले दुःखधाम बन्छ, फेरि बाबाले सुखधाममा लिएर जानुहुन्छ। परमपिता परमात्माले अहिले सबैको सद्गति गरिरहनु भएको छ, त्यसैले खुसी हुनुपर्छ नि। मनुष्य डराउँछन्, मृत्युबाट नै गति सद्गति हुनु छ भन्ने सम्झँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, फुलको बगैँचामा जानको लागि। फुलको बगैँचा माना जहाँ सबै आत्मा, मानव आत्माहरू, मान्छे फुल जस्ता सुख दिनेवाला हुन्छन्, त्यसलाई फुलको बगैँचा भनिन्छ। स्वर्ग, स्वर्ग हो फुलको बगैँचा, यो नर्क हो काँडाको जङ्गल। फुलको बगैँचामा जानको लागि भित्र जुन काम क्रोधका काँडा छन्, हामी भित्र काम क्रोध लोभ मोह अहंकारका काँडा छन् हैन, विकारका काँडा, तिनलाई के गर्नुपर्छ? निकाल्नुपर्छ। फुलको बगैँचामा जानको लागि भित्र जुन काम क्रोधका काँडा छन् तिनलाई निकाल्नुपर्छ। यस्तो कुनै कर्म गर्नु छैन, यस्तो कुनै कर्म गर्नु छैन जसबाट श्राप मिलोस्। फुलको बगैँचामा जानको लागि भित्र जुन काम क्रोधका काँडा छन् तिनलाई निकाल्नुपर्छ। यस्तो कुनै कर्म गर्नु छैन जसबाट श्राप मिलोस्। जो आज बाबाले भन्नुभयो विशेष गरेर हैन, ब्रह्मा कुमारीहरूको लागि कुनै पनि पतितलाई बाबाको त्यो इन्द्र सभामा लैजान मिल्दैन। यदि कसैले झुट बोलेर लुकाएर छिपाएर ढाँटेर लान्छ भने त्यो श्रापित हुन्छ भन्नुभयो बाबाले। पत्थर बुद्धि भन्छ। पत्थरै बन्ने त होइन, तर बुद्धि पत्थर बन्छ। बुद्धि पत्थर भन्ने भनेको उसले अब झन् अब उन्नति प्रगति होला, ज्ञान मार्गमा अगाडि बढ्ला भन्दा उसले केही पनि बुझ्दै बुझ्दैन। अब ए बाबा आएको पनि अब उसलाई थाहै लाग्दैन, भगवानको अगाडि गएको छ, बुद्धि अशुद्ध छ, अपवित्र छ हैन, थाहै लाग्दैन के रहेछ र हैन। कतिलाई अब हामीले यहाँ लगियो, अब भन्ने बेलामा त नियम धारणा पुरै गरेको छु भने, अब ढाँटेपछि त उसैलाई पाप लाग्यो। अब कति छोडेर बसेछन्, बुझ्दै बुझिने के हो के हो ल। एकजनालाई लगेको होलीको टाइम थियो क्या, बाबाले त बच्चाहरूलाई अब सबैलाई सन्तुष्ट पार्नको लागि बाबाको अगाडि त्यहाँ गुलाब जल ल्याएर राखिन्छ क्या। गुलाब जलले बाबाले यसरी पिचकारी चलाएर बच्चाहरूमाथि त्यो गुलाब जल छर्किनु भयो। ए भगवान्ले नि होली खेल्छन् र त्यस्ता नि भगवान् हुन्छन् भनेर त्यही कुरा संशय आएर आउनै छोड्यो हेर्नुहोस् है। अब त्यो भगवान्ले के गर्दैनन्, भगवान् त बच्चाहरूको सेवक बनेर आएको छु भन्नुहुन्छ बाबाले होइन। म बच्चाहरूले जे जे गराउँछन् त्यही त्यही गरिदिनुहुन्छ त साकारमा आएपछि त होइन। अब अगाडि लिएर राखेपछि अब बाबा छर्काउ सबैलाई भनेर दादी दिदीहरूले भनेपछि बाबाले छर्किनु भयो। अब नचिनेकालाई त्यति कुरा संशय आयो हेर्नुहोस्। हाम्रो यहीँको होइन कुस्माकै कुरा हो क्या। अब के गर्ने, त्यो आत्माको भाग्य त्यस्तै। त बाबाले त सबै कुरो गर्नुहुन्छ, के गर्नुहुन्न भगवान्ले है। त नचिनेपछि त्यस्तो हुन्छ। यस्तो कुनै कर्म गर्नु छैन, त्यही भएर बाबाले भन्नुहुन्छ जसबाट श्राप मिलोस्। अब डाँटेको थियो होला, त्यही भएर श्रापित भयो, आउन छोड्यो, जति बोलाए पनि आउँदैन। दोस्रो पोइन्ट, सत्य खण्डको मालिक बन्नको लागि, सत्य खण्डको मालिक बन्नको लागि सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। सत्य खण्डको मालिक बन्नको लागि सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। अघिको प्रसङ्ग फेरि याद आयो कि मलाई। अब कतिले त आफूलाई कति सौभाग्यशाली ठाने, कमसेकम भगवानको हातको जल मेरो टाउकोमा मेरो शरीरमा छिटा परे पनि कति सौभाग्यशाली ठाने, कसैलाई त्यही कुराले संशय आयो हेर्नु त।
हामी नै अघि अघि दौडेर।
भनेपछि त्यो अब कहिले बाबाले बाबाको अगाडि भोग ल्याएर राखिन्छ है। अब त्यहाँ त अब बच्चाहरूको सङ्कल्प त बाबाको पासमा पुग्छ नि त। हुन त अब हलभरि प्रसाद बाँडिन्छ, तर बाबाको हातको पाउन त अब त्यत्रो भिड, हजारौँको ती भिड छ, तिसौँ हजारको, सबैलाई त सम्भव हुँदैन होइन। अनि कहिलेकाहीँ बाबाले मुठीभरि लिएर ड्राई फ्रुटहरू या केही केही सुक्खा मिठाईहरू हलमा यसरी फालिदिनुहुन्थ्यो। खोजी खोजी कसै कसको काखमै पर्ने, कसको हातमा पर्ने, कसै यताउता भएको खोजी खोजी दकुरी दकुरी यति यति सौभाग्यशाली हो मैले भेट्टाएँ भने कति खुसी उसलाई, कति आनन्द, कति अथाह अतीन्द्रिय सुखको अनुभूति। अब नजान्नेले भगवान्ले नि भुइँमा फाल्छन् र भनिदिए भयो, अब के गर्ने, नचिन्नेले होइन संशय त्यस्तो हो। त सत्य खण्डको मालिक बन्नको लागि सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। यस झुट खण्डबाट अलग हुनु छ। यस झुट खण्डबाट अलग हुनु छ। वरदान, आजको बाबाको मुरलीको वरदान, लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने, लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। विस्तार, जसरी प्रकृतिको लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग, जसरी प्रकृतिको लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग प्र्याक्टिकलमा गरेर देखाउँछन्, प्र्याक्टिकलमा गरेर देखाउँछन्, त्यसै गरी तिमीले अविनाशी परमात्मा लाइट, त्यसै गरी तिमीले अविनाशी परमात्मा लाइट, आत्मिक लाइट, आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइटद्वारा आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइटद्वारा ज्ञान योगको शक्तिहरूको प्रयोग गर। बाबाले उदाहरण दिनुभयो, जसरी प्रकृतिको लाइटले पानीद्वारा हैन बिजुली उत्पादन गरेर लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग प्र्याक्टिकलमा गरेर देखाउँछन्, त्यसै गरी तिमीले अविनाशी परमात्मा लाइट, आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइट, लाइट स्थिति भनेको अब हल्का र अर्को लाइट स्वरूप प्रकाशमय लाइटद्वारा ज्ञान योगको शक्तिहरूको प्रयोग गर। यदि स्थिति र स्वरूप डबल लाइट छ भने, यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहज हुन्छ। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहज हुन्छ। जब हरेकले स्वयंप्रति प्रयोगमा लगाउँछन्, जब हरेकले स्वयंप्रति प्रयोगमा लगाउँछन् तब प्रयोगी आत्माहरूको शक्तिशाली संगठन बन्छ। प्रयोगी आत्माहरूको शक्तिशाली संगठन बन्छ। फेरि एकपटक वरदान सुनौ। लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। विस्तार, जसरी प्रकृतिको लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग प्र्याक्टिकलमा गरेर देखाउँछन्, त्यसै गरी तिमीले अविनाशी परमात्मा लाइट, आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइटद्वारा ज्ञान योगको शक्तिहरूको प्रयोग गर। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहज हुन्छ। जब हरेकले स्वयंप्रति प्रयोगमा लगाउँछन् तब प्रयोगी आत्माहरूको शक्तिशाली संगठन बन्छ। स्लोगन, विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हुन्। विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हुन्। सार मिठे बच्चे, ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। प्रश्न, तिम्रो शुभ भावना कुन चाहिँ हो जसको मनुष्यहरूले विरोध गर्छन्? उत्तर, तिम्रो शुभ भावना छ यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। यसैको लागि तिमीले भन्छौ यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो। यसको पनि मानिसहरूले विरोध गर्छन्, किनकि नयाँ दुनियाँ आउँछ भन्नेतिर बुद्धि लाँदैनन्, विनाश हुन्छ भन्नेतिर मात्रै बुद्धि लान्छन्। यो ब्रह्मकुमारीले विनाश गराउने भए विनाश मात्रै भन्छन् भनेर विरोध गर्छन्। अब नयाँ दुनियाँ स्थापना हुँदैछ, सृष्टि परिवर्तन हुँदैछ भन्न खोजेको त्यो भावलाई उनीहरूले बुझ्दैनन् बिचरा, त्यही भएर विरोध गर्छन्। अर्को प्रश्न छ, यस इन्द्रप्रस्थको मुख्य कायदा के हो? उत्तर, कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने उसलाई पनि पाप लाग्छ। ओम शान्ति।